नगद पुरस्कार प्रदान गरिनेछ। त्यस्तै मेलामा इनोभेसन प्याभिलियन समेत रहनेछ। यसपालिका मेलामा इनोभेसन प्याभिलियन पनि हामीले राखेका छौँ। प्रविधिको जस्तै smart health, smart education, smart agriculture, smart home बारे जानकारी गराइनेछ। प्रभु इन्सुरेन्सले प्रदर्शनी स्थल र स्टलका 2 करोड रुपियाँ बराबरका बिमा गर्नेछ। त्यस्तै कम्पनीले प्रत्येक स्टलमा 5वटा बिमा पोलिसी प्रदान गरिनेछ।
गर्न सकिन्छ अथवा डिजिटल पेमेन्ट चाहिँ हाम्रो लागि किन आवश्यक छ भनेर एक साधारण प्रयोगकर्ताको पनि जिज्ञासा हुने र सँगसँगै बिजनेस हाउसेसहरू अथवा सङ्घ संस्थाहरू, सेवा प्रदायकहरूलाई पनि ई सेवासँग आबद्ध भएर अथवा म डिजिटल्ली पेमेन्ट रिसिभ गर्दाखेरि चाहिँ मलाई के फाइदा हुन्छ भन्ने चाहिँ कौतूहलता हामीले पाएका छौँ। त्यसले गर्दाखेरि हामी क्यानमा चाहिँ यस्तै प्रश्नहरू अथवा यस्तै जिज्ञासाहरू अथवा यस्तै बिजनेस व्यापारलाई चाहिँ हामीले कसरी प्रवर्धन गर्न सक्छौँ भनेर यो प्रश्नहरूको उत्तर दिन सँगसँगै व्यवसायहरूलाई अथवा साधारण प्रयोगकर्ताहरूलाई यी सेवाको भरपुर उपभोग गरेर त्यसबाट समय र पैसा कसरी बचत गर्न सकिन्छ, सँगसँगै व्यवसायमा चाहिँ यी सेवासँग आबद्ध भएर कसरी देशैभरिबाट र डिजिटल्ली हामीले सेवाहरूको चाहिँ प्रवर्धन गर्न सकिन्छ भनेर हामी सबै सर्वसाधारण लगायत सङ्घ संस्थाहरूसँग चाहिँ कोलाबोरेट गर्दैछौँ।
सुबिसुले गर्न पाएकोमा, गर्न अवसर दिनुभएकोमा म धन्यवाद दिन चाहन्छु। हामी धेरै आभारी छौँ। सधैँ चाहिँ सुबिसुले जहिले पनि नेपालमा इनोभेटिभ प्रडक्टहरू जहिले पनि लिएर आइरहेको छ। यसपालिको क्यान इन्फोटेकमा पनि सुबिसुले आफ्नो क्लियर टिभी जो डिजिटल टिभी सर्भिस छ त्यस सम्बन्धमा चाहिँ एउटा इनोभेटिभ प्रडक्ट लन्च गर्दैछ। त्यसको हामी अवलोकनकर्ताहरूलाई चाहिँ त्यसको जानकारी दिनेछौँ।
हामी एउटा भव्य र सभ्य रूपले यसलाई सुरुवात गर्न गइरहेको अवस्था छ र हामी यसमा विभिन्न प्रविधिहरूलाई हामी आफ्नो जीवनमा, देश विकासमा यसलाई कसरी अगाडि बढाउने, सूचना प्रविधिलाई त्यसमा सहयोग गर्ने हेतुले र साथसाथै नेपाल सरकारले र क्यान महासङ्घले पनि डिजिटल नेपालको जुन एउटा परिकल्पना गरेको छ, डिजिटल ट्रान्सफर्मेसनको जुन एउटा युग आएको छ, त्यो युगमा क्यान इन्फोटेक यो मेलाले धेरै नै सहयोग गर्छ भन्ने हामी आशा राखेका छौँ। र यसले काठमाडौँमा मात्रै होइन, हाम्रो देशभरि नै यो प्रविधिले विकास तथा आफ्नो स्किललाई पनि डेभलप गर्ने आशाबाट हामी विभिन्न 7वटै प्रदेशमा मेलाको आयोजना गर्न गइरहेका छौँ, जसमध्ये दुईटा प्रदेशमा अलरेडी भइसकेको छ र बाँकी हामी 4वटामा गर्नेछौँ। र काठमाडौँमा इन्फोटेक, सुबिसु इन्फोटेक इन एसोसिएसन विथ ई सेवामा हामीले एउटा इनोभेसनहरू, नयाँ नयाँ प्रविधिका कुराहरू ल्याएका छौँ र हामीले एउटा रोबोटबाट रेस्टुरेन्टहरूमा जुन रोबोटबाट सर्भ गर्ने अहिले हामी देखिरहेछौँ दरबार मार्गमा, उहाँहरूसँग एसोसिएट गरेर उहाँहरूलाई पनि यो मेलामा एउटा आकर्षणको रूपमा तपाईँहरू आइदिनुहोस् भनेर अनुरोध गरेका छौँ र उहाँले आउँछु भनेर भन्नुभएको छ, तर हामीहरू पुरै प्रयास रहन्छ उहाँहरूले ल्याउनलाई। र आगामी दिनहरूमा पनि सूचना प्रविधिलाई प्रबन्धन गर्ने हिसाबबाट क्यान महासङ्घले यसलाई प्रदेश मात्रै होइन, क्यापेबल जुनसुकै पनि जिल्लामा जो क्यापेबल छ त्यसमा हामी यो इन्फोटेक मेला त्यहाँ लग्नेछौँ। मलाई जहाँसम्म लाग्छ यो टिकटको कुरामा हामी धेरै जसो जुन मेला भृकुटी मण्डपमा आयोजना हुन्छ उहाँहरूको टिकटको प्राइसभन्दा हाम्रो सस्तै छ। हामी विद्यार्थीलाई जम्मा 50 रुपियाँ लिएका छौँ र एउटा जेनरल पिपललाई 100 रुपियाँ। र इक्जाम्पलको लागि हजुरहरूले नाडामा जानुभयो भने 200 भन्दा माथि कि 200 जति मैले इन्ट्रान्स टिकट लिएको 150 भएको मैले जानकारी पनि यहाँहरूलाई दिन्छु। र यो जुन एउटा हामी कन्फरेन्स गर्थ्यौँ इन्फोटेकमा, त्यो इन्फोटेकको यति हाइट्स हामीले लिइसकेका छौँ कि त्यो कन्फरेन्स चाहिने छायामा पर्थ्यो। त्यो भएर हामी इन्टरनेसनल कन्फरेन्स भनेर हामी छुट्टै डेटमा हामी गर्छौँ र मलाई लाग्छ हामी आउने 2-3 महिनापछिको एउटा डेटमा हामी त्यो कन्फरेन्स पनि गर्छौँ। र यो मेलामा हामीले आफ्नो जो पनि एक्जिबिटरहरूको आफ्नो प्रोडक्ट, आफ्नो भ्यू, नयाँ नयाँ कुराहरू जे ल्याउनु भएको छ त्यो डिस्प्लेको रूपमा र एउटा स्पिच जस्तो दिने किसिमबाट हामी त्यहाँ हलको व्यवस्थापन गरेका छौँ। त्यहाँ चाहिँ नि हामीले आफ्नो प्रोडक्टको बारेमा लन्च गर्ने कुराहरूमा उहाँहरू त्यो चाहिँ नि व्यवस्था हामी मिलाइदिएका छौँ। त्यहाँ नै उहाँहरू आफ्नो प्रोडक्ट लन्च गर्नुहुन्छ, डिस्कसन गर्नुहुन्छ, एउटा आफ्नो प्रोडक्टको बारेमा इन्फर्मेसनहरू दिनुहुन्छ, सेयर गर्नुहुन्छ, नलेज ट्रान्सफर्मेसनको एउटा चाहिँ नि एउटा ठाउँ त्यसलाई हामी बनाइदिएका छौँ। त्यसका यहाँहरूले पनि त्यसलाई सम्प्रेषण गरिदिनु हुन अनुरोध पनि गर्दछु। यो हामीले क्यान इन्फोटेक भनेर यो 25औं संस्करण हो हाम्रो र यो 25औं संस्करणमा हामीले यसको title name Subisu Can Infotech in association with eSewa भनेर राखेका छौँ र यसको उद्घाटन हामी 15 गतेबाट गर्छौँ र 15 गतेदेखि 6 दिनसम्म यो चाहिँ नि हामीले मेला राखेको स्थिति छ। र क्यान इन्फोटेक एउटा आफैमा एउटा ठुलो मेलाको रूपमा नेपालमै एउटा लिडिङ चाहिँ नि एक्जिबिसनको रूपमा स्थापित भइसकेको स्थिति छ।
यो क्यान भनेको सूचना र प्रविधिको क्षेत्रमा व्यावसायिक रूपमा व्यवसाय गरेका व्यवसायी र यो क्षेत्रमा लागेका व्यक्तिहरूको एउटा संस्था हो, साझा संस्था हो, जो नेपालमा एउटा मात्रै छ। अब मेलाको सन्दर्भमा कुरा गर्ने भने 1995मा नेपालमा यो किसिमको मेलाको सुरुवात गरेको नि क्यानले हो। जति बेला चाहिँ एउटा होटलको एउटा कोठाबाट सुरु गरेको हो र यहाँसम्म आइपुग्दा 25औँ संस्करणसम्म आइपुग्दा धेरै उतार चढावहरू आए र सुरु सुरुका वर्षहरूमा जति बेला इन्टरनेटको पहुँच थिएन, मान्छेले प्रत्यक्ष रूपमा चाहिँ फिल्मै गएर हेर्नु पर्थ्यो, त्यो बेला चाहिँ धेरै नै मेला पपुलर हुन्थ्यो। र अहिलेको अवस्थामा धेरैले चाहिँ घरमै बसेर हेर्न सक्ने भएको हुनाले केही दर्शक घटेको देखिन्छ। र पनि अहिलेको चाहिँ डेभलपमेन्ट भनेको हार्डवेयरभन्दा सफ्टवेयरमा बढी भएको छ, जुन कुरा चाहिँ घरमै बसेर देख्न सकिँदैन, त्यसलाई चाहिँ आँखाले देख्न सकिँदैन, त्यसलाई चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। ती विषयवस्तुहरूलाई अहिले हामीले प्रदर्शनमा बढी चाहिँ जोड दिएका छौँ र अर्को अर्थमा भन्दाखेरि इनोभेसनलाई बढी चाहिँ फोकस हामी गरेका छौँ र जसले सूचना प्रविधिसँग इन्ट्रेस्ट राख्दछ र जो प्रयोग गरेको छ त्यो मान्छेहरूको लागि यो चाहिँ मेला एकदम फलदायी हुन्छ।
सुबिसु भनेर चाहिँ पहिला हामी 2001देखिको हामी सर्भिस लन्च गरेका हौँ होइन। हामी 18 वर्षदेखि यो सर्भिसमा छौँ। हाम्रो विशेष गरी digital cable TV services, broadband services र इन्टरप्राइज सर्भिसेस, डेटा कनेक्टिभिटी, यो चाहिँ हाम्रो विशेष गरी मूलत यो तिनवटा काममा गर्छौँ। त्यो बाहेक अरू सल्युसन, बिजनेस सल्युसन्सहरू पनि छ होइन, तर मूलत त हामी यो तिनवटा काममा चाहिँ हामी लागेका छौँ। यो हाम्रो लगातार पाँचौँ संस्करण हो। हामीले गरेको स्पोन्सरको चाहिँ 25वटा मध्येमा 5वटा हामीले गरेका छौँ। क्यान इन्फोटेक भनेको 25औँ वर्ष भइसकेको नेपालमा सबैभन्दा ठुलो मेला नै यही हो। यसको आफ्नै ब्रान्ड नेम छ होइन। यो ब्रान्ड नेमसँग हाम्रो आफ्नो ब्रान्ड नेम एसोसिएट गरेर जाँदाखेरि हामीलाई पनि फाइदा भएको छ र निरन्तर रूपमा हामी त्यसलाई प्रयोग नै गरिरहेछौँ। अनि यो समय भनेको प्रविधिको समय हो होइन। अनि प्रविधि भित्राउनको लागि चाहिँ यो मेलाले धेरै नै मद्दत पुऱ्याएको छ। सुरु 25औँ वर्षदेखिको नै यसले चाहिँ काम गरिरहेको छ होइन। त्यही भएको हुनाले यसको अरू मेलाहरू पनि हुन्छन् नेपालमा, काठमाडौँमा, र तर यो मेलाको चाहिँ प्रविधि भित्राउने भएको हुनाले र प्रविधिले हरेक मान्छेको जीवनलाई चाहिँ कहीँ न कहीँ छोइरहेको हुन्छ। त्यो भएको हुनाले यसलाई चाहिँ अलिकति यो मेलाको चाहिँ अर्कै महत्त्व छ।
किनभने यसले प्रविधिलाई भित्राउने हुनाले यसको अर्कै महत्त्व छ।
यस वर्ष हामीले क्यान इन्फोटेकमा चाहिँ यो जुन प्रदर्शनी बाहेक पनि एउटा हामीले इनोभेसन प्याभिलियन राखेका छौँ। इनोभेसन प्याभिलियनमा चाहिँ हामीले शिक्षा, स्वास्थ्य अनि एग्रिकल्चर अनि त्यसै गरी एउटा स्मार्ट घर कसरी बनाउन सकिन्छ त्यो कुरालाई चाहिँ हामीले त्यहीँ आएर उहाँले हेरेर आफूले अनुभव गर्न पनि सक्नुहुन्छ। जस्तै हजुरको अहिले हामीले त्यहाँ सानो स्कुलको परिकल्पना गरेका छौँ, स्कुल नै राख्छौँ हामीहरू, जहाँ चाहिँ 20-25जना नानीहरू आएर पढ्नुहुन्छ र उहाँको पढाइ चाहिँ रिमोट एरियाबाट हुन्छ, एउटा बुढानीलकण्ठबाट हुन्छ, एउटा चाहिँ बुटोलको कालिका स्कुलबाट पढाइ हुन्छ त्यहाँ, र अर्को चाहिँ हजुरको झापाको आदर्श माविबाट पढाइ हुन्छ। त्यसै गरेर एग्रिकल्चरको लागि पनि हामीले अलिकता रिमोट एरियामा हामीले एग्रिकल्चर गर्नलाई अलिकति कठिनाइ छ, किनभने त्यहाँनिर औजारहरूको कमी कमजोरीहरू छ, टेक्नोलोजीको त्यति युजेसहरू गर्नुहुन्न, उहाँहरूले पुरानै ट्रेडिसनल वेबाट एग्रिकल्चर गर्नुहुन्छ। त्यो ठाउँको लागि पनि हामीले चाहिँ टेक्नोलोजीलाई कसरी प्रयोग गर्न सकिन्छ र आफ्नो सजिलोसँग उहाँहरूले एग्रिकल्चरको कामहरू गर्न सक्नुहुन्छ। आजको दिनमा फेरि युवाहरू पनि धेरै देश बाहिर पनि छन् र अलिकता युवाहरूको कमीको अवस्थामा हामीले टेक्नोलोजीलाई प्रयोग गरेर सजिलोसँग एग्रिकल्चर कसरी गर्न सक्छौँ। जस्तै साधारण कुरा हेर्नुभयो भने अब कुनै पनि तपाईँको बोट बिरुवा बिरामी भयो, रोग लाग्यो भने तपाईँले भन्न साथ तुरुन्तै त्यहाँनिर त्यो किसिमको स्वास्थ्य त्यो उसलाई जाँच गर्ने स्वास्थ्य त नभनौँ, एउटा बिरुवालाई चेक गर्ने भेटनेरी डक्टर होला सायद, त्यो पाउन अभाइलेबल हुँदैन। त्यस्तो बेलामा चाहिँ एउटा मोबाइलको सानो एपबाटै उहाँले पत्ताको या त्यो प्लान्टको फोटो खिचेर मेरो बिरुवालाई के रोग लागेको छ भनेर पत्ता लगाउन सक्नुहुन्छ। त्यो कुरा पनि उहाँहरू यहाँ आएर अनुभव गर्न सक्नुहुन्छ। त्यसै गरेर एउटा तपाईँको मेडिकल ड्रोन हामी युज गर्दैछौँ, जसले चाहिँ एउटा ठाउँबाट या एउटा हेल्थ पोस्टबाट, जस्तै हामीले जाजरकोटको घटना हामी हरेक वर्ष सुन्छौँ, जहाँ चाहिँ हैजा लागेर हजारौँ मान्छेहरू प्रत्येक वर्ष मान्छेहरू मरिरहेका छन्। त्यति बेला हामीले इमिडिएटली त्यो औषधिहरू समयमा पुर्याउन सक्यौँ भने हामीले धेरै ज्यानहरू बचाउन सक्छौँ। त्यसमा चाहिँ मेडिकल ड्रोनको महत्त्वपूर्ण भूमिका हुन्छ र अहिले हामीले मेडिकल ड्रोनको प्रयोग गरेर कसरी चाहिँ औषधिलाई त्यो ठाउँमा पुर्याउनु भने त्यहाँनिर हामी लाइभै देखाउँछौँ उहाँहरूलाई। र त्यसै गरेर अर्को हाम्रो स्मार्ट होम छ। स्मार्ट होममा चाहिँ मैले जस्तै भनोस् न, अब इभिनिङको टाइममा मेरो अहिले हामीले लोड सेडिङ मुक्त त भयौँ होइन, तर लोड सेडिङ मुक्त हुँदाहुँदै पनि हामीले अझ बिजुली कसरी बचत गर्न सकिन्छ ताकि हामीले यसलाई कन्टिन्यू गर्न सकौँ आउने दिनहरूमा भन्ने, त्यसको लागि चाहिँ हामीले बत्तीलाई चाहिएको बेलामा मात्र प्रयोग गर्ने, नचाहेको बेलामा त्यसलाई बन्द गर्ने, त्यसलाई चाहिँ एप्लिकेसनबाटै कन्ट्रोल गरेर जस्तै मेरो नाइट मोडमा कुन कुन बत्ती आवश्यक छ त्यतिलाई मात्र बाल्ने, जस्तै मेरो फेस्टिभल मोड छ भने मलाई सायद घरभरिको सबै उज्यालो बत्ती बाल्न पर्ला, त्यति बेला चाहिँ हामीले त्यो एपको माध्यमबाट कन्ट्रोल गर्ने मेकानिजमहरू देखाउँछौँ। जस्तै तपाईँलाई फ्रिज नचाहेको बेलामा बन्द गर्ने, अब तपाईँलाई म अफिसबाट जाँदैछु, म घरमा चाहिँ राइस कुकरको पावर अन गरेर राख्छु, म पुग्दाखेरि एटलिस्ट खाना पाकिराखोस्, जुन हामीले सोचेका थियौँ, सुनेका थियौँ न्युजहरूमा पहिला पहिला, आज हामीले त्यो कुरा चाहिँ यहीँ आएर वास्तविक उहाँहरूले हेरेर अनुभव गर्न जान सक्नुहुन्छ। र शिक्षामा पनि अझ हामीले बृहत रूपमा चाहिँ गेमिङ खेल्दा खेल्दै उसले कसरी एजुकेसन लिने भन्ने विषयमा पनि हामीले त्यस्तो प्रदर्शनीहरू चाहिँ योपालि राखेका छौँ।
Do like and subscribe Kendrabindu TV and don't forget to hit bell icon so that you can never miss any update from Kendrabindu. Keep loving and keep supporting. Thank you so much.